मुना बिहान ढोका खोलेर बाहिर निस्किन्छिन् र मुसुक्क मुस्कुराउँदै यताउति हेर्छिन्। रामको कोठादेखिबाट रगतका धाराहरू बाहिरसम्म आइपुगेका थिए। खुकुरीमा पनि रगतै रगत थियो। त्यो सबै देखेर मुसुक्क मुस्कुराउँदै यसो यतासम्म आउँछिन् र फेरि रोएको एक्टिङ गर्दै, लौ न नि भगवान बित्यासै पर्यो नि, ए कमला दिदी आउनुहोस् न आउनुहोस्, हाम्रो बुढोलाई कसले खुकुरीले हानेर मारेछ नि, हे भगवान के भयो नि यस्तो, सुतेकै ठाउँमा कसले खुकुरीले हानेर मार्यो, ए गाउँले हो आऊ न गुहार गुहार भनेर आँगनको डिलमा उभिएर रुँदै चिच्याउँदै गर्न थाल्छिन्। यो सबै कुराहरू सुनेर कमला आत्तिँदै बाहिर निस्किन्छन्। होइन के भन्छन् यिनी भन्दाखेरि त हो कमला दिदी, सुतेकै ठाउँमा हाम्रो बुढोलाई कसले हानेर मारेछ खुकुरीले, सबै रगताम्य भएको छ, आउनुहोस् न दिदी भनेर मुना त चिच्याउन थाल्छिन्। अनि यी सबै कुराहरू सुनेपछि त कमला, श्रुति, सिर्जना, बा, सुशीला सबैजना दौडिँदै उतै घरतिर जान्छन्। सबैजना हतार हतार आँगनमा पुगेका थिए। अनि मुना पनि रुँदै त्यो खुकुरी रगतका धाराहरू देखाउँछिन्। बिचरी कमला पनि सम्हाली नसक्नु भएर रोएकी थिइन्। बुवा, सुशीला सबैजना रोइरहेका थिए। अनि त्यसपछि त राम तपाईँलाई के भयो यस्तो भन्दै कमला त त्यही आँगनमै थचक्क बसेर रुन थाल्छिन्। एकैछिनमा सबै गाउँलेहरू पनि आत्तिँदै दौडिँदै आइपुग्छन्। बिचरा रमेश दाई पनि आत्तिँदै राम भाइलाई के भयो भनेर सोध्छन्। कसले यस्तो गर्यो होला त भनेर रमेश दाईले सोद्धाखेरि मुनाले बर्बादै भयो नि दाई, रामलाई कसले सुतेकै ठाउँमा आएर हानेर मारिदिएछन् भनेर कुरा गर्छिन्। अनि त्यसपछि त कविताले भित्र गएर हेर्नु भयो त कसैले, कस्तो छ त, सबै रगतै रगत भएको हो भनेर सोध्छिन्। अनि त्यसपछि त हरिकाकाले अब बाहिरै यति विधि रगतको ताल छ अनि झन् भित्र के हाल भएको होला भन्छन्। रामका बुवाले चाहिँ अब बाहिरै यस्तो देखादेखि भित्र गएर कसरी हेर्न सक्नु त है, जा त ए रमेश जा त गएर हेर त कतै रामेको परान अल्झिएको पो छ कि भन्छन्। तर चतुरेले भने अब अहिले भर्खरै यस्तो रगताम्य देखिसकेपछि त त्यो हत्यारा पक्कै पनि धेरै टाढासम्म भागेको छैन होला के, हामी सबैजना मिलेर त्यो हत्यारालाई खोज्नतिर लागौँ भन्छन्। अनि रमेश दाईले चाहिँ यस्तो बेलामा भित्र जान हुँदैन काका, यस्तो घटना घटेको बेलामा सबैभन्दा पहिला पुलिसलाई खबर गर्नुपर्छ, पुलिस आएर छानबिन गरेपछि मात्रै हामी अगाडि बढ्ने हो। अब यदि हामीले बेलैमा पुलिसलाई खबर गर्यौँ भने त्यो हत्यारा पनि भागेर टाढा जान पाउँदैन भन्छन्। गाउँलेहरू सबैजनाले पनि हो हो पुलिसलाई खबर गर्नुपर्छ भनेर खैलबैला गर्दै थिए। यत्तिकैमा त पछाडिबाट राम पो आइपुग्छन्। राम त बिस्तारै बिस्तारै एक एकजनालाई पन्छ्याउँदै अगाडि आउँदै थिए। रामलाई देख्ने जतिको त होसै उडेको हुन्छ। अगाडि आउँदै आउँदै गर्दाखेरि त मुनाले पनि रामलाई देख्छिन् अनि मुना पनि झसङ्गै हुन्छिन्। रोइरहेकी कमलाको पनि रुवाई नै बन्द हुन्छ। सबैजना चकित भएर रामतिर नै हेर्छन्। राम पनि केही नथाहा पाएको जस्तो गरेर अगाडि आउँदै सबैजनालाई हेर्छन्। अनि मुना त एकदमै आत्तिएर यता र उता यता र उता हेर्छिन् र एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। तपाईँहरूले बुहारी सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। बुढो तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँले केही पनि भएको छैन भन्छिन्। अनि राम चाहिँ मनमा नै मुसुक्क मुस्कुराउँदै रामेलाई मार्छु भन्ने सोचेकी रहेछ सानो, यति सजिलो कहाँ छ र भन्दै सम्झिन थाल्छन्। त्यो मुनाको घरमा काम गर्न बसेका साने थिए नि, तिनी आएर मुना, दुर्गा आमा, बिकी, ती गुन्डाहरू सबैजना मिलेर अब रामेलाई यसरी मार्ने उसरी मार्ने भन्दै प्लानिङ गरेका थिए नि, ती सबै कुराहरू सुनाउँछन्। अझ मुनाले त आज मैले रामेलाई सुतेकै ठाउँमा मार्छु भनेर त्यति विधि फाइफुटी छोडेकी थिइन् नि, ती सबै कुराहरू सुनाइदिन्छन्। अनि रामले ए त्यस्तो षड्यन्त्र पो भएको छ, ल ठिक छ, अब यी सबैको उपाय मैले खोज्छु, तिमी अहिले यहाँबाट जाऊ, कसैले देखे भने तिमीलाई अप्ठ्यारो पर्न सक्छ भनेर तिनलाई पठाएका थिए। त्यसपछि त रामले आफू सुतेको ठाउँमा ठ्याक्कै आफ्नै आकारको आफ्नै कपडा लगाइदिएर पुतला बनाएका रहेछन्। अनि ठाउँ ठाउँै रगतका पोकाहरू पनि राखिदिएका रहेछन्। मुना त्यसरी रिसाएर छ्याप्की छ्याप खुकुरीले हान्दाखेरि त ती रगतका पोकाहरू फुटेर मुनाको अनुहारभरि अनि त्यो भुइँभरि खुकुरीभरि भएको पो रहेछ। ती सबै कुराहरू याद गरिसकेपछि त राम मुस्कुराएका थिए। अनि रमेश दाइले यो सबै के हो भाइ, यो रगत्याम्मी कसरी भयो भनेर सोद्धाखेरि रामले मलाई केही पनि भएको छैन दाइ, हिजो बेलुका बिरालाले मुसो मारेको थियो, त्यसैको रगत होला, मलाई केही भएको छैन, म ठिक छु भन्छन्। हरि काका त रिसाएर यो मुना त पागल भइसे, सधैँ मान्छेलाई पनि मर्यो भन्ने, हामी सबैको सातो खाइदिए, सबैजना मिलेर यसलाई त भुताल्नु पर्ने हो भन्छन्। अनि रामले चाहिँ मुनालाई केही पनि नगर्नुहोस् काका, रामलाई मुनाले धेरै माया गर्छ नि त, त्यही भएर यो रगत देख्ने बित्तिकै रामलाई केही भयो कि भनेर आत्तिएर मुनाले त्यस्तो भनेकी होलिन् के। आफ्नो मान्छे गुमाउनु पर्दाखेरि पीडा त एकदमै धेरै हुन्छ नि भन्छन्। त्यति भनिसकेर के कसो मुना भन्दाखेरि त मुना हडबडाउँदै हो हो भन्छिन्। अनि त्यसपछि त रामले ल यहाँ केही पनि भएको छैन, तपाईँहरू सबैजना आफ्नो आफ्नो घर जानुस्, आत्तिनु पर्दैन, जानुस् जानुस् भनेर सबैजनालाई पठाइदिन्छन्। सबैजना गए तापनि कमला त्यहीँ उभिएकी थिइन् अनि आँखाको इसाराले के हो यो सब भनेर सोधेकी थिइन्। रामले चाहिँ आँखाकै इसाराले केही पनि होइन, तिमी जाऊ भनेर इसारा गर्छन् अनि कमला पनि आँसु पुछ्दै आफ्नो बाटो लाग्छिन्। सबैजना गइसकेपछि राम पनि यता मुनातिर फर्किएका थिए। मुना चाहिँ मिचिक्क दाँत देखाउँदै मुस्कुराएको जस्तो गर्छिन् अनि राम चाहिँ परक्क आँखा मर्काएर भित्र जान्छन्। राम भित्र जाने बित्तिकै त मुनाको त मुटुले ठाम छोडे जस्तै हुन्छ, मुनाको सातै जान्छ। त्यही पालीको खाँको समाउँदै मुना त थचक्क तल बस्छिन्। अझ यो रामे कसरी बाँच्यो त, यो रामेले त सबै कुरा थाहा पाए कि क्या हो, बर्बादै भयो जस्तो छ भन्छिन्। मुनाको अनुहारमा खलखल्ती पसिना आएको थियो, एउटा हातले पसिना सोर्दै फाल्दै गर्छिन्। मुनाले रामलाई मारे भनेर मक्ख परेकी थिइन्, तर रामले नै मुनालाई आफ्नो योजनामै फसाइदिए। रामले सबै कुरा थाहा पाइसके भन्ने मुनालाई एकदमै पिर परेको छ। दाईको 8 दिनपछि 6 महिनाको कर्म हुँदैछ, त्योभन्दा अघि मैले त्यो रामेलाई जसरी भए पनि मार्छु, भोलिको सूर्योदयसँगै मैले शुभ समाचार लिएर आउनेछु भनेर आमालाई विश्वास दिलाएर आएकी मुनाको अहिले हालत यस्तो भएको छ। के मुना र दुर्गा आमाले रामलाई मार्न सक्लान् त? अब त रामले रूपाको पनि साथ पाएका छन्। अब छिटोभन्दा छिटो दुर्गा आमा र मुनाको यो खेल रामले सधैँका लागि बन्द गरिदिनु पर्नेछ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।